यहाँबाट चाहिँ खासमा भन्नु भने पिलर छ भुटानको होइन, माथिपट्टि पिलर छ होइन। यो जग्गालाई चाहिँ भन्छ बाउन्डरी नाला होइन। यसको उतापट्टि जुन चाहिँ पहाड देख्नु हुँदैछ यो चाहिँ डाङडुङ नै भुटान पर्छ यो चाहिँ होइन। पहाडीपट्टि भुटान पर्छ, वारीपट्टि म जतापट्टि छु त्यो चाहिँ इन्डिया पर्छ। तपाईँहरूलाई चाहिँ खासमा भन्नु भने मैले चाहिँ यही देखाउनु खोजेको मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। शिवरात्रिको टाइममा चाहिँ खासमा भन्नु भने भुटान गभर्मेन्टबाट पनि आधी उधी मान्छे आउँछ होइन, हेल्पफुल गर्नुको लागि होइन। इन्डिया गभर्मेन्टबाट पनि खासमा भन्नु भने धेरै भण्डाराहरू पनि लाग्छ यो जग्गामा चाहिँ महाकालमा चाहिँ होइन। अगर यदि तपाईँहरूलाई पनि आउनु इच्छा हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ। यो जग्गामा चाहिँ खासमा भन्नु भने 3 दिनको मेला लागेको हुन्छ। यो जुन चाहिँ भण्डाराहरू बस्छ 3 दिन चाहिँ तपाईँहरूलाई खानापिनादेखि लिएर सबै चिज फ्री हुन्छ होइन। यदि तपाईँहरू त्यो टाइममा चाहिँ खासमा भन्नु भने मान्छे बेसी भएर चाहिँ तपाईँहरू घुर्नु अलिकति मुस्किलै हुन्छ घुर्नुको लागि चाहिँ होइन। पूजाहरू चाहिँ गर्नु सक्दैन, तपाईँहरू घुरेर चाहिँ जानु सक्नुहुन्छ यो जग्गाबाट चाहिँ होइन। यो चाहिँ तपाईँको भुटानको सिमाना हो, त्यहाँ हेर्नु हुँदैछ तपाईँले। एसएसबीहरू पनि गइरहेको छ अगाडिपट्टि होइन। त्यो टाढो भयो बेसी नै होइन, जुम गरेर देखाइदिन्छु। खासमा भन्नु भने भुटानको बोर्डरमा चाहिँ खासमा भन्नु भने सशस्त्र सीमा बल नै बस्छ एसएसबी जुन चाहिँ अब भन्छ होइन। यहाँ चाहिँ भण्डाराहरू पनि लागिरहेको छ, तपाईँहरू हेर्नु हुँदैछ। यो चाहिँ खासमा भन्नु भने शिवरात्रि चाहिँ अहिले सक्यो, त्यो कारणले गर्दाखेरि भण्डारा चाहिँ यहाँबाट उठाइदिँदैछ होइन। म चाहिँ आज चाहिँ खासमा भन्नु भने पूजा पनि गर्छु, हल्का ब्लग पनि बनाउँछु भनेर आएको छु यो जग्गामा। मान्छेहरूको खासमा भन्नु भने मान्छेहरू चाहिँ अहिले बेसी छैन होइन। अस्ति आउँदा चाहिँ पुरा भिड थियो, तपाईँको 10-15 लाख मान्छे आयो होइन। आउनुको पछाडि यो जग्गातिर सम्म लाइन लाग्यो। तपाईँलाई चाहिँ यो जग्गाबाट चाहिँ महाकाल नै पर्छ होला, 2 किलोमिटर ट्रेकिङ गर्नुपर्छ अगर यदि ठुलो महाकाल गयो भने चाहिँ होइन। सानो महाकाल चाहिँ तपाईँलाई हाफ किलोमिटर जस्तो ट्रेकिङ गर्नुपर्छ यो जग्गाबाट चाहिँ। जुन चाहिँ जग्गाबाट चाहिँ भुटान बोर्डर, यो जुन चाहिँ भुटान बोर्डर हेर्नु हुँदैछ, उतापट्टि चाहिँ तपाईँको भुटान पर्छ, यतापट्टि चाहिँ इन्डिया पर्छ। यो चाहिँ खोला चाहिँ सिमाना हो भुटानको। यो जग्गाबाट चाहिँ स्टार्ट हुन्छ भुटान। भण्डाराहरू हेर्नु हुँदैछ तपाईँले कस्तो टाइपको लागेको छ। यो जग्गातिर चाहिँ दोकानदेखिको लिएर भण्डारादेखिको लिएर सबै चिजै लागेको थियो होइन। अहिले चाहिँ खासमा भन्नु भने तपाईँहरूलाई अलिकति माथि गएर म देखाउँछु कि भिडियो चाहिँ, हेर्नुहोस् तपाईँहरू। अघि चाहिँ मैले भन्नुभयो भने यहाँ तल अलिकति तलबाट भिडियो बनाउँदै थिएँ होइन, हेर्नु हुँदैछ तपाईँहरूले होइन। यो चाहिँ भुटान बोर्डर, अघि नै मैले भने यो जुन चाहिँ नाला आएको छ यो जग्गाबाट चाहिँ भुटान बोर्डर चाहिँ एरिया चाहिँ उतापट्टि चाहिँ तपाईँको भुटान, यता पाडी चाहिँ हो इन्डिया। यो चाहिँ खासमा भन्यो भने खोलै नै जुन चाहिँ रिभर छ त्यही नै हो भुटान बोर्डर चाहिँ होइन। यहाँ चाहिँ खासमा भन्यो भने भुटान गभर्मेन्टहरूले पनि होइन यो पूजाको लागि चाहिँ हेल्पफुलको लागि होइन मान्छेहरू पठाउँछ होइन, भलन्टियरदेखि लिएर पुलिसदेखि लिएर आर्मीदेखि लिएर होइन सबै पठाउँछ होइन। यो जग्गामा चाहिँ खासमा भन्नु भने हेर्नु हुँदैछ है भुटान गाडीहरू पनि बसिरहेको छ यो जग्गामा होइन। त्यता माथिपट्टिको चाहिँ खासमा भन्नु भने हाम्रो इन्डिया गभर्मेन्टले चाहिँ भण्डारा लगाएको हो त्यो चाहिँ होइन। यो जग्गामा चाहिँ लगभग तपाईँको महिनामा कन्टिन्यू आइबस्छ मान्छे अब चाहिँ पूजा गर्नुको लागि। बाटोहरू चाहिँ राम्रो भयो होइन। यहाँ चाहिँ दोकान दौडीहरू पनि थियो, तलको भण्डारा हेर्नु हुँदैछ। आजदेखि चाहिँ खोलेको भण्डाराहरू चाहिँ होइन। यो चाहिँ भुटान गभर्मेन्टको गाडी हो हुनु चाहिँ होइन, यता बसिरहेको छ। आजको दिन चाहिँ यिनीहरू जान्छ, मेला पनि सकिसकेको छ यो जग्गामा चाहिँ होइन। महाकाल जात्री चाहिँ आएको आएको गर्दैछ होइन अहिले चाहिँ पूजा गर्नुको लागि पनि होइन। यो चाहिँ सबसे ठुलो भण्डारा हो हाम्रो जयन्ती महाकाल धामको चाहिँ, तपाईँहरूले हेर्नु हुँदैछ। यसमा चाहिँ लगभग तपाईँको 10-12 लाख मान्छे आएको थियो योपालि चाहिँ होइन पूजा गर्नुको लागि। हाम्रो जयन्तीमा चाहिँ खासमा भन्यो भने टावर पनि थिएन त्यस्तो टाइपको। अब जतिको अब मान्छे टावरको क्यापासिटी छ होइन त्यतिको नै पक्रिन्छ, अब बेसी मान्छे भएर चाहिँ नपक्रेको टावरहरू पनि होइन। यो जग्गाबाट चाहिँ तपाईँको भण्डारा थियो होइन। ठुलो महाकाल जानुको लागि चाहिँ यहाँबाट चाहिँ पर्छ तपाईँको 1.5 किलोमिटर जस्तो ट्रेकिङ गर्नुपर्छ। सानो महाकाल चाहिँ खासमा भन्नु गयो भने चाहिँ यहीँ सामनै छ, हाफ किलोमिटर पर्छ। भुटान गभर्मेन्टको क्याम्पहरू हो यो जति पनि देख्नु हुँदैछ तपाईँले होइन। यो चाहिँ खासमा भन्नु भने आज चाहिँ यिनीहरू जान्छ अरे उठेर होइन यो जग्गाबाट चाहिँ होइन। भुटानको एरियामै बसेको छ जुन चाहिँ भुटान गभर्मेन्टको मान्छेहरू आएको छ होइन। भुटान गभर्मेन्टको मान्छेहरू चाहिँ भुटानमै बसेको छ, हेर्नु हुँदैछ यो जग्गामा।
यतापट्टि चाहिँ पर्छ तपाईँको इन्डिया, यतापट्टि चाहिँ हैन, उतापट्टि चाहिँ पर्छ तपाईँको भुटान हैन। अब यो जग्गाबाट चाहिँ म देखाउँदैछु भण्डाराहरू कस्तो टाइपको छ के छ भनेर हेर्नु हुँदैछ। अहिलेसम्म मान्छेको भिड कमेकै छैन हैन, गाडीहरू आउँदैछ जाँदैछ। अब चाहिँ म खोला नाम्ने त्यहाँबाट देखाउँदैछु है तपाईँहरूलाई कस्तो के छ भनेर हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला। उ त्यो चाहिँ भुटानको गेट लगाइरहेको छ, हेर्नु हुँदैछ तपाईँहरूले। धेरै दूर पनि भयो होइन मान्छेहरू पनि। त्यो चाहिँ भुटानको क्याम्पहरू हो। आज चाहिँ खासमा भन्नु भने म पूजा पनि गर्नु आएको होइन, र यहाँबाट ब्लग पनि बनाएर लान्छु सोचेर चाहिँ आएको छु। हेर्नु हुँदैछ यो जग्गाबाट। यो जग्गाबाट चाहिँ खासमा भन्नु भने भुटानको एरिया चालु हुन्छ। यो जति पनि छ यो जग्गाहरू चाहिँ होइन, भुटान एरिया चाहिँ चालु हुन्छ यो जग्गाबाट। त्यो चाहिँ भुटानको गभर्मेन्टको क्याम्पहरू लागेको छ होइन। यो जग्गामा पूजाआजामा मान्छेलाई चाहिँ सम्हाल्नुको लागि भलन्टियरहरू राखेको हुन्छ होइन। यता खोलातिर चाहिँ भन्नु गयो भने दोकानपाटहरू धेरै छ। तपाईँहरूलाई म देखाउँदैछु कस्तो एरिया छ के छ भनेर होइन। यो जग्गामा चाहिँ हर साल अब भन्नु गयो भने चाहिँ खोला जुन चाहिँ पानीले गर्दाखेरि बाटोहरू पनि बिग्रेको हुन्छ, ब्रिजहरू पनि बिग्रेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ भुटान गभर्मेन्टले नै बनाउँछ बाटोहरू चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेन्टेनेन्स खर्चको लागि चाहिँ अब टिकट लिन्छ मन्दिरमा पूजा गर्नु लागि होइन। मान्छेहरूले तपाईँको 50 रुपियाँ गरेर टिकट लिन्छ। अगर यदि तपाईँहरूलाई पनि आउनु इच्छा छ आउनु सक्नुहुन्छ घुम्नुको लागि होइन। हेर्नु हुँदैछ मान्छेहरूको भिड।